दाईलाई उहाँ अहिले पनि एकल हुनुहुन्छ भनेको सिङ्गल भनौँ न, भाउजू हुनुहुन्न उहाँको।
हजुर हजुर हजुर
यो भाउजू खोजिसक्ने विषयमा चाहिँ तपाईँहरू बिच केही छलफल भएको छ हो?
भएको छ है, भएको छ।
सेयर गर्नु न।
पहिला सङ्घसभामा मित लाउने, मितिरी साइनोदेखि आफन्त गाँसिन्छ, त्यहाँबाट हामी सोल्टिनी र पत्ता लगाउने र बिहे गर्ने भनेर हामी
भएको थियो।
ए त्यस्तो गफ पनि भएको छ?
गफ भएको छ होइन, गफ भएको छ हामी दुईजना बिचमा होइन। साइनो पहिला त जोड्नु पऱ्यो नि त।
साइन जोड्ने, पहिला त्यहाँ मित लगाइदिने।
अब प्रकाश तामाङ प्रकाश तामाङ प्रकाश तामाङ तामाङ त भनिरहेछ होइन, तर प्रकाश तामाङ को हो त भन्दाखेरि नजिक त्यही सम्बन्धमा हामी कुरा गर्छौँ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला म हेर्ने कथाको चर्चित पात्र, झन्डै 12 मिलियन मानिसहरूले हेरेका पात्र प्रकाश तामाङको घरमा आइपुगेको छु र मेरो छेउमा प्रकाश तामाङ बसिराख्नु भएको छ। दाइ स्वागत छ सबैभन्दा पहिला।
स्वागत, नमस्ते।
अहिले पछिल्लो समय तपाईँको दिनचर्या कसरी बितिरहेछ, के गर्दै हुनुहुन्छ घरमा?
ए दिन यस्तै हो, अब आज बजार गइयो होइन, अनि अब काम भनौँ यता मकै भाँचेर कोदो रोप्ने, अब दिन त्यस्तै गइरहेको छ।
हजुर। ए खेतीपाती लाउनु भयो, मकैहरू छर्नुभयो, अहिले मकै भाँच्दै हुनुहुन्छ, कोदो रोप्नुभयो, धान रोप्नु भयो कि भएन?
खेती कोदो पनि रोप्दैछ, धान रोपेको छैन, धान रोप्ने खेतबारी पनि छैन।
ए तपाईँको घर आइपुग्यो, घर चिटिक्कको रहेछ होइन? म त पहिलोपल्ट आउँदैछु। अब यो घर तपाईँकै जिल्लाको नेता पूर्व मन्त्री माननीय सुदन किराँतीज्यूको पहलमा उहाँको सहयोगमा बनेको घर, धेरैजना सहयोगीहरूले सहयोग गरेर बनाइदिएको घर होइन? कस्तो छ त, आनन्द छ नि?
आनन्द छ, एकदम राम्रो छ, खुसी छ होइन, खुसी लाग्छ। अब मान्छेलाई त के भन्नु र होइन, म आफै यस्तै होला, मैले कति कुरा राम्रो पनि भनेको जस्तो त लाग्छ, अब मान्छेलाई नराम्रो लाग्छ त के गर्नु मैले होइन।
अहिले यहाँ उताबाट चाहिँ चुम भ्यालीबाट आएर बसेको कति भयो यहाँनिर?
झनै एक वर्ष नै भयो भनौँ, अब गइसक्यो, अब भयो भनौँ।
एक वर्ष उकालो गइसक्यो होइन? ए त्यो चुम भ्यालीको याद चाहिँ तपाईँलाई कतिको आउँछ? यहाँ भोजपुरको यो ठाउँमा बसेर धेरै आउँछ है?
आउँछ, धेरै धेरै याद आउँछ, धेरै आउँछ।
त्यो चौरी गोठाला गरेको होइन, हिमालको फेदहरूमा यार्सा गुम्बा टिप्नुभयो होला?
टिपिएन, पहिला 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 त अलिअलि टिपिन्थ्यो, पछि चाहिँ अलि टिप्नु दिँदैन हामीलाई चाहिँ।
यार्सा गुम्बा टिप्नु भएन?
के छ हौ
मजा चाहिँ कहाँ लाग्छ तपाईँलाई? यहाँ मजा लाग्यो कि त्यहीँ मजा लाग्यो?
तपाईँ चाहिँ?
माथि मजा नै, चुम भ्यालीमै मजा,
हो?
छिमेको?
राम्रो
ए
किन मजा त्यहाँ भन्नु?
चिसो ठाउँ,
चिसो, अरू के
मैले त यहाँ एकजना साथीले
हावापानी राम्रो।
हावापानी राम्रो है?
अब सबै
हालिरहन्थ्यो यहाँ यो भिडियो, म त तपाईँ पनि हो कि लागेर नि, एकजना कसले पो भिडियो हालिरहन्थ्यो यता नजिकैको क्या,
सानैदेखि म त्यहाँ हुर्केँ बढेँ होइन, अब त्यहाँ नै साथीभाइ चिनेको बुझेको सबै हाँस्ने खेल्ने त्यहीँ भएर चाहिँ मलाई
तपाईँ हो कि लाग्यो। तपाईँको नाम चाहिँ?
बाल्यकालै तपाईँको त्यहीँ बित्यो है?
बाल्यकालै त्यहाँ बित्यो।
ए सुजल।
त्यही भएर मलाई चाहिँ माथि नै राम्रो पनि लाग्छ, खुसी पनि लाग्छ।
माथि नै कहिलेकाहीँ जाउँ लाग्छ चुम भ्याली है?
लाग्छ नि, लाग्छ,
अब त्यहाँको साहुहरूसँग चाहिँ तपाईँको अहिले सम्पर्क छ कि छैन? फोन गर्नुहुन्छ?
फोन गर्छु, के भने यता नआउने भन्छ।
के भन्छन्?
अब आउनु त आउने नि, अब आएर टाढो बाटो छ, नजिक भए पो आएर फर्किनु मिल्थ्यो।
टाढो छ, आएर फर्किनुहुन्थ्यो, पैसा पनि भाडा धेरै लाग्छ, चुम भ्याली पुग्नु पऱ्यो, हिँडेर जानु पऱ्यो कतिपय ठाउँमा त है,
धेरै लाग्छ हिँडेर 2 दिन त मजाले नै हिँड्नुपर्छ।
2 दिन हिँड्नु पऱ्यो चुम भ्याली हिँड्नुको लागि होइन? ए
छिट्टो हिँड्नेहरू चाहिँ अब एकै दिनमा पुगिन्छ,
छिटो हिँड्नेलाई एकै दिन त पुर्याउँछ है, पुग्छ भनौँ न।
पुग्छ।
ए भनेपछि चुम भ्यालीको यादले तपाईँलाई धेरै सताउँछ होइन?
याद आइरहन्छ।
अनि अब यहाँको अवस्था घर हेर्दा त चिटिक्क छ, बाथरुममा चाहिँ अलिकति फोहोर देखियो, पानी छैन हो?
पानी छैन त्यहाँ,
त्यही त हत्या हिंसाको कुरा गर्दै हुन्थ्यो हामी। यहाँ आएर कुनै कुखुरा पनि काट्नु भएको छैन, एउटा चरा पनि मार्नु भएको छैन, एउटा मुसा पनि मार्नु भएको छैन होइन?
छैन। डर लाग्छ अब माथि अहिलेसम्म हत्या हिंसा नगरी बसेको मान्छे यता आउँदाखेरि अब बाख्रा कुखुरा यता काट्दाखेरि पनि मलाई चाहिँ डर लाग्छ क्या, भाइहरूले काट्छ नि त, मार्छ।
ए डर लाग्छ है?
अनि म चाहिँ बरु नदेखिकन यता उता फर्केर गयो, अब नमार
ए अरूले काटेको देख्दा पनि यसरी फर्किनुहुन्छ?
फर्किन्छु, त्यो काटेको छेउमा पनि बस्दिनँ
ए कसैले काटो काटो भनेर उक्साउनुहुन्छ ल दाजुभाइ?
म त, भाग्छु। न म चाहिँ भन्छु कि उनीहरूलाई त्यस्तो पाप नगर्नु, अब उ गऱ्यो भने खानु मन छ भने किनेर खाऊ होइन, किनेर खान्छु, किनेर खाऊ, त्यस्तो पाप नगर भन्छु म चाहिँ।
ए खास किन त्यसरी त्यो चुम भ्यालीमा चाहिँ त्यो प्राणीहरू जनावरहरू हत्या नगरेको होला?
खोइ भन्नु त भन्छ अब पाप लाग्छ भनेर।
के ए पाप लाग्छ।
अब उनीहरू पनि जस्तै मान्छे जस्तै हो नि, सास भएको, काटेपछि त जसको पनि खुन आउँछ। त्यही भएर होला
त्यस्तो लाग्छ होइन?
उतैको समितिहरूले भनेर अब लामाहरूले भनेर अनि त्यस्तो काटमार गर्नु नपाउने भनेर अनि त्यस्तै अब त्यहीँदेखि त्यस्तै चल्दै आएको। मलाई चाहिँ त्यस्तो बानी भएर डर लाग्छ कि काट्नलाई।
ए ए जे होस् काट्नु हुँदैन, हामी जस्तै प्राणी हो, उसको पनि बोली छ, उसको पनि संसार छ, यो संसारमा उसले पनि बाँच्नु पाउने अधिकार छ भन्ने तपाईँको मनमा लागेको छ होइन?
काट्नु हुँदैन, यस्तै हो छ। अनि काटमार गर्नु चाहिँ मलाई पनि डर लाग्छ।
यो पृथ्वी त साझा घर हो नि त, एउटा किराको पनि, फट्याङ्ग्राको पनि, चराको पनि, एउटा प्राणीको पनि साझा घर हो नि त।
सबैको एउटै हो,
हामी मान्छेको सबैको साझा घर हो क्या होइन?
सबैको एउटै हो नि त। हाम्रो पनि
अब हामी चाहिँ अलिकति विवेकशील भयौँ होइन, हामी चाहिँ चेतनशील भयौँ, घर बनाएर बस्नुपर्छ अनि सबै कुरा व्यवस्थापन गरेर बस्नुपर्छ भन्ने भइयो। अब उनीहरूको चाहिँ अब उनीहरूको पनि हुन्छ घर, चराको पनि घर हुन्छ होइन, जङ्गली जनावरको पनि त घर हुन्छ नि त होइन?
मान्छेको चाहिँ घर भइहाल्यो होइन, उनीहरूको चाहिँ अब जङ्गल रुखहरू चाहिँ उनीहरूको घर जस्तो है, त्यस्तो भएर चाहिँ होइन जसको पनि घर हुन्छ नि त।
मान्छेको 35 वर्ष तपाईँले पनि चुम भ्यालीमा घरमा आउनुभयो होइन, साउकोमा?
घर सबैको घर अब मेरै घर जस्तो भयो, साउको घर आफ्नै घर जस्तो लाग्छ,
साउको घर तपाईँको आफ्नै घर जस्तो लाग्छ। अहिले पनि त्यहाँ खेलेको, नाचेको, हिँडेको, डुलेको, काम गरेको सबै यादहरू झलझलै आउँछ होइन चुम भ्यालीको?
सबै याद छ, याद झलझलै आउँछ।
साउले कतिको माया गर्थ्यो?
माया गर्छ, एकदम राम्रो गर्थ्यो। अब काम पनि गरिन्छ होइन, काम पनि गरिन्छ, माया पनि गर्छ, कहिले कराउँछ पनि, अब त्यस्तै हो, यताउता त भइहाल्छ नि।
ए धेरै दर्शकहरूले चाहिँ के भन्यो भने हेर्ने कथा हेरिसकेपछि, तपाईँलाई हेरिसकेपछि, तपाईँको जीवन कथा, चुम भ्यालीको कथा सुनिसकेपछि के भन्यो भने चुम भ्यालीको साउले प्रकाश तामाङलाई केही पारिश्रमिक दिनुपर्छ होइन, त्यो पारिश्रमिक पाउनुपर्छ भन्ने धेरै दर्शकहरूको अपेक्षा थियो कि। त्यो अब दर्शकको अपेक्षा एक ठाउँमा रह्यो, तर साउले तपाईँलाई आउने बेलामा केही पारिश्रमिकहरू हात लगाउ दिनुभयो?
पैसा दियो मलाई
कति दिनुभयो?
10 लाख, 10 लाख दियो।
10 लाख रुपियाँ दिनुभयो? भनेपछि 10 लाख लिएर आउनुभयो?
10 लाख मेरो हातमा चाहिँ दिएन, पछि खातामा हालिदियो, ब्याङ्क खातामा हालिदियो,
ए बैङ्क खातामा हाल्नु। अनि त्यो 10 लाख पैसा अहिले ब्याङ्कमै छ कि?
ब्याङ्कमै छ।
ब्याङ्कमै छ होइन?
अहिले खर्च पनि त्यति गरेको छैन, खर्च गरेको छैन भन्नाले अब आमालाई 2-3 चोटि बिराम भएर उपचारमा चाहिँ
उपचारमा लानुभयो? कुन ठाउँ लानुभयो? ए के बिरामी?
विराटनगर यो नोबेल हस्पिटल त्यहाँ लगेको 2 चोटि 3 चोटि भयो।
नोबेल अस्पतालमा? ए
अब त्यसमा अब धेरै त्यसमा चाहिँ खर्च भयो,
ए त्यसमा चाहिँ त्यति बेला चाहिँ त्यो 10 लाख रुपियाँ अलिअलि केही खर्च गर्नुभयो?
4-5 लाख चाहिँ झन्डै भयो।
झन्डै खर्च भयो है, 4-5 लाख खर्च भयो त्यति बेला।
अब नचिनेको नजानेको है, अब यता जा भन्छ उता जा भन्छ, अब
त्यो अस्पतालमा पनि धेरै मान्छेले चिनेको थियो होला नि तपाईँलाई, के भन्यो तपाईँले?
चिन्छ। अब भाइरल दाजु रहेछ प्रकाश भन्छ, फोटो खिच्छ, ए उनीहरूले सेल्फी खिचेर फोटो खिचेर सबैले त्यसै गर्छ।
प्रकाश होइन भने, फोटो खिचौँ भन्यो, सेल्फी खिचौँ भन्यो, टिकटक बनाए, फेसबुकमा हाले है, सबैले चिने।
दिकदार
अनि केही छुट चाहिँ गरे कि गरेन अस्पतालले? छुट गरेन है।
गरेन, क्यास नै दिएको,
नोबेल अस्पताल त प्राइभेट अस्पताल हो नि त, त्यो पनि महँगो अस्पताल हो।
क्यास नै दिएको। अब सोध्नु चाहिँ के भन्छ यो एउटा बिमा कि के भन्दो रहेछ, बिमा त्यस्तो छ भनेर सोध्यो।
बिमा, जीवन बिमा।
त्यस्तो बनाएकै छैन।
ए अहिले पनि जीवन बिमा गर्नु भएको छैन?
बनाउनु चाहिँ आमाहरूको त पहिला बनाएको रहेछ, त्यो रिन्यू कि के गर्नुपर्ने रहेछ अरे,
हजुर। ए ए ए रिन्यू गर्नुपर्छ हरेक वर्ष जीवन बिमा रिन्यू गरिएन भने चाहिँ।
उनीहरूले चाहिँ रिन्यू नगरिकन बसेको रहेछ क्या।
ए जीवन बिमा रिन्यू गरिएन भने पाउने सुविधा पाइँदैन नि त, सरकारले जुन सुविधा दिन्छ त्यो सुविधा पाउँदैन कि।
अनि
जीवन बिमा चाहिँ गर्नुपर्छ।
अहिले अनि अस्पताल जाँदा पुरै क्यास नै दिएर उपचार गरेको।
क्यासै दिनुभयो होइन? ए अहिले आमालाई ठिक हुनुहुन्छ होइन? ठिक छ।
अहिले ठिकै छ,
ए ल, अब प्रकाश दाईसँग तपाईँको सङ्गत पनि लामो छ, धेरैवटा भिडियोहरू पनि तपाईँले बनाएर हाल्नुभयो प्रकाश दाईसँग होइन।
निकेर आइसकेपछि।
उहाँको सुख दुःख कुराहरू, जीवनका विभिन्न कुराहरू तपाईँले उहाँको कुराहरू लिनुभएको छ।
हजुर
अब प्रकाश दाईलाई उहाँ अहिले पनि एकल हुनुहुन्छ भनेको सिङ्गल भनौँ न, भाउजू हुनुहुन्न उहाँको।
हजुर हजुर हजुर
यो भाउजू खोजिसक्ने विषयमा चाहिँ तपाईँहरू बिच केही छलफल भएको छ हो?
भएको छ है, भएको छ।
सेयर गर्नु न।
पहिला सङ्घसभामा मित लाउने, मिति रिसाइनदेखि आफन्त गाँसिन्छ, त्यहाँबाट हामी सोल्टिनी पत्ता लगाउने र बिहे गर्ने भनेर हामी
लागेको थियो।
ए त्यस्तो गफ पनि भएको छ?
गफ भएको छ होइन, गफ भएको छ हामी दुईजना बिचमा होइन। साइनो पहिला त जोड्नु पऱ्यो नि त।
साइन जोड्ने, पहिला त्यहाँ मित लगाइदिने।
अब प्रकाश तामाङ प्रकाश तामाङ प्रकाश तामाङ तामाङ त भनिरहेछ होइन, तर प्रकाश तामाङ को हो त भन्दाखेरि नजिक पनि त त्यहाँ नजिक बनाउनु पऱ्यो एउटा मित साथी। मित साथीदेखि त को को प्रकाशसँग बिहे गर्नु आँट्यो, कुनै चेलीलाई हामीले बिहे गर्नु आँट्यो भने त को हो त्यो प्रकाश भने त यसको मित हो, यो मान्छेको मित हो, त्यसले गर्दा बिहे गर्दा हुन्छ त भन्नु पऱ्यो नि त चेलीहरूलाई। त्यसले गर्दा हामीसँग कुरा चाहिँ भएको, हामी दुईजना बिचमा त्यो कुरा भएको छ।
ए अनि प्रकाश दाई के छ, कतिको आशावादी हुनुहुन्छ त?
पछिल्लो
उहाँले भनेको कुरामा कतिको आश लागेको छ?
मलाई त ठिकै छ। अब गरिहाल्छु भन्ने पनि छैन होइन।
आश लागेको छ?
अहिले पहिला मान्छे चिन्नु पऱ्यो, हेर्नु पऱ्यो, नचिनिकन एकैचोटि ल म गर्छु भनेर त हुँदैन। पहिला हेर्नु पऱ्यो, बोल्नु पऱ्यो, चिन्नु पऱ्यो होइन, जोड्नु पऱ्यो।
हितेरी मितेरी जोड्नु पर्यो
अब एक्कासी आएर त्यो अघि भन्यो नि त, त्यो एउटा केटीले त्यो उसले जस्तो आएर म प्रकाश तामाङसँग बिहे गर्छु भनेर त म पनि गर्छु भनेर लिएर हाल्नु त भएन,
केटी।
भएन। पछि त एक दुई दिनमै म त हिँडेँ ल भन्यो भने त भएन, खतम भइगयो।
खतम परिहाल्छ।
प्रकाश दाई, अब जीवनमा बिहे गर्नुपर्छ, बिहे नगरे चाहिँ केही पनि हुँदैन, जसरी पनि एनी how बिहे गर्नुपर्छ, बिहे नगरी केही पनि हुँदैन भन्ने चाहिँ तपाईँको मनमा, तपाईँको मस्तिष्कमा कतिको लागेको छ?
हजुर, त्यस्तो उ त लागेको छैन मलाई त। म त सोध्छु कि कहिले त अब अहिलेसम्म त म बिहे नगरी बसेँ होइन, एकल बसेँ, ठिकै लागिरहेछ।
एकल बसेँ।
अनि मान्छेहरूले भन्छ बिहे गर्नुपर्छ भन्छ, अनि म चाहिँ किन त्यस्ता, बरु यत्तिकैमा ठिकै छ जस्तो लाग्छ क्या। अब के बिहे गरेर त बुढी पाल्नु पऱ्यो, भोलि बच्चा बच्ची त भइहाल्छ, पाल्नु पऱ्यो उसलाई पनि, बिरामी हस्पिटल लानु पऱ्यो।
पाल्नु पर्यो उसलाई पनि, भोलि बिरामी भयो भने हस्पिटल लानु पर्यो होइन, अर्को 5 लाख सकिन्छ। आमा लाँदाखेरि 5 लाख सकियो, बुढी बिरामी भएर लग्यो भने 5 लाख सकियो है, नानी बिरामी भयो भने फेरि 5 लाख सकिएला भन्ने लाग्छ।
अब आउने ठाउँ छैन, न व्यापार गर्नु सकिन्छ, जानिन्छ। अब मान्छेहरूले भन्छ अब अर्काले दिएको उसमा पनि पैसामा पनि आरिस गर्छ है। अब भएको जति सबै सकेर के गर्नु, बरु म त बिहे नगरी यतिकै बसौँ कि जस्तो पनि लाग्छ हौ।
आँट आउँछ होइन, आँट आउँछ। तैपनि हामी इनकेस मन मिल्ने र हितचित्त मिलेको जोडी पायौँ भने चाहिँ बिहे गर्ने हामी बिचमा चाहिँ कुरा भएको छ। तर मन मिल्ने हुनु पऱ्यो क्या, अब दुःख सुख बुझ्ने होइन, कमसेकम अब इष्टमित्र आफन्त आउँदाखेरि बोलिसकाउनेलाई म यस्तो प्रकाशको श्रीमती हो, ल बसौँ आउँ खाउँ, एकदम रहनसहन सबै भएको खालको छ, भेटिन्छ।
त्यस्तो खालको मैले नि उहाँले भने जस्तो कि अब त्यस्तै भेट्यो भने
भेटियो भने बिहे गर्ने, नत्र भने त्यो जो भई होइन हाँसाङ हुसुङमा बिहे नगर्ने।
नगर्ने भन्ने मेरो विचार चाहिँ।
एकदम मिलेको, चिनेको, जानेको, सबै कुरा बुझेको, प्रकाश दाईलाई बुझेको होइन, प्रकाश तामाङ यो मान्छे हो भनेर भित्रैबाट चिन्ने मान्छे र तपाईँले पनि उसलाई भित्रैबाट चिन्नु पर्यो।
चिन्नु पऱ्यो,
मन मिल्यो भने चाहिँ विवाह गर्ने, होइन भने विवाह नगर्ने,
बरु नगर्ने, बरु यतिकै ठिक छ है, यतिकै
यसै ठिक छ होइन।
यतिकै बस्ने आनन्दसँग होइन।
ठिक छ, आनन्द। बरु उता बुढाबुढीको झ्याउझ्याउ बाझ्याउ गर्नु सुन्नु पनि पर्दैन होइन। एकातिर बाबाआमाले त अब भनिरहन्छ नि त, बाबाआमाको त अब उहाँहरूको त भन्ने उनै हो नि त।
बाउले आमाले विवाह गर्नुपर्छ, बुहारीले भनेर भन्छ होइन।
ले भन्छ अब काम
तपाईँको दाजुभाइहरू सबैले विवाह गर्नुपर्छ भनेर भन्छ होइन।
पर्छ। अब छिमेकीहरू सबैले नै मान्छेले जसले भेट्यो पनि भन्छ, साथ चाहिन्छ भन्छ
पहिलो कुरो त प्रकाश दाइले जो कोहीले दिक्क लाउने त्यही हो होइन, सबैले जहाँ पनि कहिले बिहे गर्ने,
सबैले। त्यो जहाँ पनि भेट्छ, तपाईँले भेट्यो भने एकछिन के छ कस्तो छ भनेर यसो सोध्छ, फेरि एकछिनपछि
कहिले बिहे गर्ने,
बिहे गर्ने होइन।
कहिले बिहे गर्ने त्यही।
त्यही खाले छ। अब प्रकाश दाइ नरिसाउने भएर मात्रै हो, नत्र भने त तिमीहरूले के खाँचो भन्ने जवाब पनि उहाँसँग आउँथ्यो होइन, तर उहाँ त्यस्तो हुनुहुन्न।
ए
तर त्यस्तो भन्नु हुँदैन भनेर अलिकति मलाई पनि याद ज्ञानहरू त छ नि।
तपाईँ एकदम प्रेमिलो पनि हुँदो रहेछ नि, शान्ति स्वभावको, पिसफुल, जस्तो अहिलेसम्म हत्या हिंसा गरेको छैन, कुनै पनि प्राणीको, कुनै पनि पक्षीहरूको चाहिँ हत्या गरेको छैन भन्ने कुरा गर्नुभयो होइन। चुम भ्यालीमा बस्दा चुम भ्यालीको संस्कारको कुरा गरियो, एकदमै खुसी लाग्यो मलाई पनि। त्यो चाहिँ म पनि मनपर्छ क्या। म पनि हत्या हिंसा प्राणीहरूको, कुनै पनि प्राणीहरूको हत्या हिंसा गरेको छैन मैले पनि, त्यो म गर्दिनँ पनि, मलाई पनि डर लाग्छ क्या। त्यो तपाईँ त्यो संस्कारबाट हुर्केको मान्छे होइन।
बरु त्यो मारेको अर्काले मारेको मरेको चाहिँ अब किनेर खान सकिन्छ।
तपाईँहरू दुईजनाभन्दा बिल्कुलै म फरक खालको रहेछ। म चाहिँ फेरि त्यस्तो त्यो अब त्योतिर होइन क्या, अब अलिकति त्यो धार्मिक हिसाबमा भन्दा पनि चाहिँ अलिकति वैज्ञानिक हिसाबमै चल्छु क्या। अब के भने डक्टरहरूले मलाई भनेको छ क्या, एकजना डक्टरले भनेको क्या, हत्या हिंसा नगर्नु भन्छ होइन भन्नु चाहिँ, तर अब मासु त खानु पऱ्यो, तर मासु कतिसम्म खाने भन्दाखेरि चाहिँ डक्टरले चाहिँ के भनेको छ भने अगाइसकेपछि नखाए भने जस्तो हो क्या। म चाहिँ त्यो तरिकाको, तपाईँ पनि हत्या हिंसा नगर्ने रहेछ, मासु खानुहुन्छ तर हत्या चाहिँ नगर्ने होइन नि त।
मासु त खान्छु म, हत्या चाहिँ नगर्ने, किनेर होइन, किनेर चाहिँ अब उता बजारतिर कहाँ राखेको काटेको हुन्छ,
किनेर खाने होइन। चुम भ्यालीमा चाहिँ मासु खानु पर्यो भने मासु गाह्रो हुन्छ होइन।
गाह्रो हुन्छ मासु खानुलाई। अब
अब त्यहाँ चाहिँ के
त्यहाँको
मरेको चाहिँ खानु पाइन्छ,
लडेको हुनु पर्यो, मरेको हुनु पर्यो, त्यस्तो मात्रै खायो है सिना।
मरेको भन्नाले त्यत्तिकै रोग चाहिँ मरेको होइन, भिर पुरै भिर हुन्छ नि त चुम्बेलीमा त, भिरमा चौरिया त भिरमा जान्छ नि त, भिरबाट एउटाले कन्ट्रोल हानिदिन्छ, कहिले कहिले जुत्छ, कहिले यति बेला त बर्खामा अनि त्यो भिर नै धस्केर
रोगले मरेको त होइन, लडेर त्यो चाहिँ पायो।
ए लड्नु चाहिँ लडिरहन्छ, मर्नु चाहिँ मरिरहन्छ।
झर्छ। हो त्यस्तो लडिजान्छ, मर्छ, त्यहाँबाट गयो लड्यो भने त ढुट्टो हुन्छ। अब मासु चाहिँ बटुल्ने मासु खाने त्यति हो, मारेर काटमार गर्नु चाहिँ पाउँदै
मासु खाने अनि बटुल्ने मासु खाने होइन।
त्यहाँको चाहिँ
पाउँदैन।
चौरी गाईको दुध दुहुनुभयो, चौरी गाईको बाछा स्याहार्नुभयो होइन चुम भ्यालीमा। एकदमै त्यहाँको यादहरू तपाईँलाई अहिले पनि झलझली सपनामा पनि आउँछ होला होइन।
ए झलझली आउँछ आउँछ नि जहिले पनि। अब सपना यस्तो राति सुत्यो भने त अलिक अब मनै हो कि के भएको त्यो, यहाँको त सपनै देख्दिनँ,
खालि सपना चल्छ देखिँदैन।
यहाँको केही देख्नुहुन्न सपनामा होइन।
पुरै माथिको मात्रै देख्छु त्यस्तो।
छडेर गए नि झल्को उसैको भने जस्तो होइन, छडेर आए नि झल्को उतै।